हेलो साथीहरू, तपाईलाई स्वागत छ बिहाइन्ड the finance YouTube च्यानलमा। आज मैले हाम्रो प्रिटेस्ट सिरिजको नयाँ टपिक लिएर आएको छु र यो नयाँ टपिक रहेको छ तपाईलाई एनआरबी नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क अफ the ब्याङ्कको स्यालेरी कति रहेको छ। र आज हामीले चाहिँ गभर्नरदेखि फोर्थ लेभलसम्म सबैको कति स्यालेरी हुन्छ, अलोवेन्सहरू के के हुन्छ, भत्ताहरू के के हुन्छ, गाडीको बोनस हुन्छ, तपाईँलाई लिभ बोनस हुन्छ, सिक लिभ हुन्छ, कहिले कहिले पाइन्छ, त्यो बोनसहरू लगाएर तपाईँको स्यालेरी कति पुग्छ एनुअली, त्यो सबैको एउटा डिटेलमा भिडियो लिएर आएको छु। यदि तपाईँ एनआरबीको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईँलाई एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने तपाईँ किन जागिर गर्दै हुनुहुन्छ अभियसली स्यालेरीको लागि। सो स्यालेरी यदि वान अफ the motivation हुन्छ भने तपाईँलाई यसले हेल्प गर्छ मोटिभेट गर्नलाई र तपाईँलाई थाहा हुन्छ एउटा क्लियर आइडिया कि म यो किन काम गर्दैछु र म किन पढ्दैछु र मैले पढिसकेपछि यदि मैले यो प्राप्त गरेँ भने म कति पैसा कमाउन सक्छु। सो पहिला सुरुमा म तपाईँलाई अलोवेन्सतिर लान्छु, फाइनेन्सियल बेनिफिट। तपाईँले बेसिक स्यालेरी पाउनुहुन्छ अभियसली हरेक महिना, यो चाहिँ बेसिक रुल अनुसारले मन्थली पाउनुहुन्छ। त्यसपछि आउँछ सेन्ट्रल ब्याङ्क, किनभने तपाईँलाई थाहा छ नेपाल राष्ट्र ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्क हो, bank of the bank. So यसको पनि तपाईँले अलोवेन्स पाउनुहुन्छ, हरेक महिना पाउनुहुन्छ ब्याङ्कको रुल अनुसारले, यो चाहिँ मन्थली आउँछ तपाईँलाई। टिफिन खाजा खर्च आउँछ तपाईँको हरेक महिना आउँछ, ब्याङ्कको रुल अनुसारले मन्थली आउँछ। इन्टरनेट अलोवेन्स तपाईँलाई वर्षमा एकचोटि दिन्छ, जुन चाहिँ मन्थली हुन्छ तपाईँको श्रावणमा, as per the bank rule, bank रुलको अनुसारले दिन्छ तपाईँलाई मन्थली। त्यसपछि आउँछ ब्याङ्क डे, तपाईँलाई वैशाखमा दिइन्छ, एकचोटि दिन्छ वर्षमा इयरली, यसको पनि राम्रै अलोवेन्स हुन्छ। र यो तपाईँको दिन्छ ड्रेस अलोवेन्स, वर्षमा एकचोटि दिइन्छ वैशाखमा ब्याङ्कको रुल अनुसार। हेर्नुहोस् त कति धेरै रुल्सहरू बोनसहरू छ। त्यसपछि आउँछ तपाईँको क्लोजिङ अलोवेन्स। अभियसली क्लोजिङ भनेको असार मसान्तमा हो। सो असार मसान्तमा तपाईँले ब्याङ्कको रुल अनुसारले नर्मली तपाईँले 3 टु 4 मन्थ्सको स्यालेरी चाहिँ पाउनुहुन्छ। सो तपाईँको स्यालेरी एकदमै डबल भएर जान्छ। सो यो चाहिँ इयरली पाउनुहुन्छ। दसैँ भत्ता पाउनुहुन्छ, अभियसली असोजमा तपाईँले दसैँ भत्ता पाउनुहुन्छ अराउन्ड 2 मन्थको। बाँकी जति पनि तपाईँले कमर्सियल ब्याङ्क्सहरू वा अरू ब्याङ्क्सहरूमा 1 महिना दिन्छ भने तपाईँलाई नेपाल राष्ट्र ब्याङ्कको यदि तपाईँ कर्मचारी हुनुहुन्छ भने तपाईँलाई एउटा यो बेनिफिट हुन्छ कि तपाईँ 2 महिनाको बोनस पाउन सक्नुहुन्छ, जुन चाहिँ इयरली दिइन्छ। लिभको बोनस दिन्छ आफ्टर 4 मन्थ, तपाईँले 1 मन्थ स्यालेरी चाहिँ इयरली आफ्नो लिभमा चाहिँ पाउनुहुन्छ। लिभ लिनुभयो भने 1 महिनाको स्यालेरी पाउनुहुन्छ। सो हाफ इयर क्लोजिङ, हेर्नुहोस् दुईचोटि क्लोजिङ हुन्छ। हाफ इयर क्लोजिङमा पनि तपाईँले पाउनुहुन्छ। पुस महिनामा चाहिँ as per the bank rule allowance, यो सबै भत्ताको कुरा गरिरहेको छु है त। स्टाफ वेलफेयर अलोवेन्स, कर्मचारीको वेलफेयर राम्रो हुन्छ भनेर चाहिँ तपाईँलाई yearly end of financial year पनि असारको महिनामा पाउनुहुन्छ। त्यसपछि पाउनुहुन्छ मेडिसिन, मेडिसिनको जुन औषधि खर्च पाउनुहुन्छ त्यो ब्याङ्कको रुल अनुसारले इयरली वर्षमा दिइन्छ। स्टाफ वेलफेयर फन्ड जुन चाहिँ तपाईँको बेसिक स्यालेरीबाट 30% काट्ने चाहिँ नागरिक लगानी कोष कि त तपाईँ सञ्चय कोष भन्ने जसरी इयरली तपाईँले पाउनुहुन्छ। गाडीको लोन पनि पाउनुहुन्छ। हेर्नुहोस् है त, आफ्टर प्रोबेसन पिरियड तपाईँको जोइन गरेको 2 वर्षपछि चाहिँ तपाईँले गाडीको लोन पनि पाउन सक्नुहुन्छ। कति पाउनुहुन्छ त्यो तपाईँको स्यालेरी र लेभलको बेसिसमा हुन्छ। यो वान्स एकचोटि चाहिँ पाउनुहुन्छ आफ्नो लाइफ टाइममा। ग्रेड इन्क्रिमेन्ट हरेक इयरली तपाईँको वा हरेक आफ्नो ब्याङ्कको रुल अनुसारले चाहिँ तपाईँको ग्रेड इन्क्रिमेन्ट हुन्छ। यो चाहिँ तपाईँको प्रोबेसन पिरियड सकिसकेपछि ग्रेड इन्क्रिमेन्ट हुन्छ। र तपाईँले घर लोन पनि पाउनुहुन्छ, होम लोन पाउनुहुन्छ। त्यो होम लोन पनि तपाईँले कम्पनीको रुल अनुसारले इन्ट्रेस्ट फ्री, तपाईँले कुनै पनि इन्ट्रेस्ट दिनु पर्दैन, इन्ट्रेस्टको फ्रीमै तपाईँले होम लोन पाउनुहुन्छ। प्रोबेसन पिरियड सकिसकेपछि ब्याङ्कको रुल अनुसारले यो चाहिँ एक टाइम पाइन्छ। होम रिपेयर लोन, जस्तो कि घर त बनाउनु भयो, अब घरमा मर्मत गर्नु पऱ्यो भने पनि लोन पाइन्छ। हेर्नुहोस् है त कति काइदाको रहेछ। आफ्टर प्रोबेसन पिरियड तपाईँको 2 वर्ष सकिसकेपछि तपाईँले ब्याङ्कको रुल अनुसारले लाइफमा एक टाइममा चाहिँ पाउनुहुन्छ। सो टिएडिए ट्याक्स भन्ने, टिएडिए भनेको तपाईँको टियर अलोवेन्स भनिन्छ, जुन चाहिँ तपाईँलाई ब्याङ्कले आफ्नो आफ्नो रुल अनुसारले, अब यो चाहिँ फ्रिक्वेन्सी तपाईँको अब कति जति पनि दिन सक्छ ब्याङ्कले है।
यो चाहिँ तपाईँको एउटा नर्मल भयो। अब जाउँ हामी गभर्नरदेखि लिएर फोर्थ लेभलसम्मको स्यालेरी कति कति हुन्छ। यो चाहिँ एकदमै डिस्क्रिप्टिभमा छ। तपाईँ फोर्थ लेभलमा मात्र इन्ट्री गर्न पाउनुहुन्छ एनआरबीमा। र तपाईँ यदि तयारी गर्दै हुनुहुन्छ फोर्थ लेभल कि त सिक्स्थ लेभलको भने तपाईँको लागि एउटा मोटिभेसन हुनसक्छ, तपाईँको लागि एउटा इन्सपायरिङ हुनसक्छ र तपाईँको लागि एउटा नलेजेबल भिडियो हुनसक्छ। सो that यो हेर्नु होला, म अलिकति तल लग्दैछु। सो भर्खर मात्र पनि गभर्नर लिस्टेड हुनुभएको छ। सो यदि तपाईँ गभर्नर हुनुहुन्छ भने तपाईँको मासिक महिनाको 1,36,000 हुन्छ। केन्द्रीय भत्ता भनेको तपाईँको 63,000 हुन्छ। खाजा खर्च 9600 र 7650 चाहिँ तपाईँको यो मन्थली हुन्छ। अब मन्थली काउन्ट गर्नुहोस्, झन्डै झन्डै 2 लाख जति पुग्न जान्छ हो। सो डिप्टी म्यानेजर हुनुहुन्छ भने चाहिँ डिप्टी गभर्नरको 1,21,000 छ। क्यालकुलेट गर्नुहोस् है त, 59,000, 9600 र 7,450 तपाईँको यो भयो इन्टरनेटको सुविधाको खर्च दिइन्छ। कर्मचारी निर्देशक भनेको डाइरेक्टरको 76,000 उसको बेसिक स्यालेरी हो। 56,000 अलोइन्स भत्ता मात्र हेर्नुहोस् कति धेरै धेरै छ। 96,000 खाजा खर्च छ र 3,170 चाहिँ इन्टरनेट बिल छ। र तपाईँको निर्देशक डाइरेक्टरको चाहिँ तपाईँको 70,000 छ। अनि यसमा केन्द्रीय भत्ता 750,000, 9600 खाजा खर्च र इन्टरनेटको 3,170 छ। काउन्ट गर्नुहोस्, यो धेरै पुग्छ। उपनिर्देशक सब डाइरेक्टरको चाहिँ तपाईँ 57,000, अब यसको केन्द्र भत्ता मात्र 40,000, 96,000 र 31,000 यसरी पाउन सक्नुहुन्छ। अब तपाईँको सहायक निर्देशकको 50,000 basic salary, 37,000 allowance, यसको खाजा खर्च 9600 र यसको इन्टरनेट बिल चाहिँ 31,000। सहायक प्रथम तपाईँ फर्स्ट लेभल अफिसर हुनुहुन्छ भने 40,000 तपाईँको बेसिक स्यालेरी, त्यसपछि 30,000 तपाईँको बोनस वा अलोइन्स भन्नुहोस्, 9600 खाजा खर्च र 3170 चाहिँ तपाईँको यो इन्टरनेट बिल भयो। अब सहायक द्वितीय थर्ड सेकेन्ड लेभल अफिसरको 35,000 basic salary, 26,000 तपाईँको हाम्रो अलोइन्स भयो, 9600 खाजा खर्च र 3100 तपाईँको हाम्रो इन्टरनेट बिलको हुन्छ। सहायक तृतीय भनेको 29,800 त 29,800 तपाईँको बेसिक स्यालेरी, 24,800 तपाईँको अलोइन्स, 96,000 खर्च खाजा खर्च र 3170 हाम्रो नर्मल इन्टरनेट बिल हुन्छ। सो भनेपछि तपाईँले इक्जाम दिँदै गर्नुभएको सहायक पाँचौँमा चाहिँ 26,000 छ र तपाईँको 22,100 bonus छ, 9600 यो तपाईँको खाजा खर्च र 3170 गरेर तपाईँको इन्टरनेटको बिल गरेर तपाईँको अराउन्ड तपाईँ एट the basics लेभलमा पनि जोइन गर्नुहुन्छ भने तपाईँको फोर्थ लेभलमा पनि स्यालेरी, फोर्थ लेभलको पनि स्यालेरी, लेभलको स्यालेरी अराउन्ड इयरली जान्छ तपाईँको 12 ल्याक्स। बोनस भत्ता, दसैँ भत्ता, क्लोजिङ, मिड इयर क्लोजिङ र तपाईँको इयरली क्लोजिङ गरेर यो सबै गरेर तपाईँले यति धेरै भत्ता पाउनुहुन्छ। सो मोटिभेट हुनुहोस् र पढ्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ। आजलाई यति, thank you सबैजनालाई।